मैले लुकाइन, चोरी लाने कुन थियो, म त्यो आकाश छोया होइन, मेरो एउटा जुन थियो। नमस्ते अनलाइन चौतारी ग्रुपको सुमधुर प्रस्तुतिका साथ आज पनि हामी सदाझै शुक्रबार टुप्लुक्क आइपुगेका छौँ। साहित्यिक कार्यक्रम नयाँ बाटोको 23औं अङ्कलाई लिएर भरपूर साथ दिँदै आउनु भएको छ, यो भनिराख्न पर्दैन। तपाईहरूको अपार माया र प्रेरणाले हामी अघि बढिरहेका छौँ। फेरि पनि यस्तै मिठा साथको अपेक्षा भने हामी राखि नै रहनेछौँ। महु कामना साक्षी सुनेर साथ दिँदै हुनुहुन्छ, यहाँहरूप्रति हार्दिक नमन भन्न चाहन्छु र म सरासर कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। हामीलाई धेरैभन्दा धेरै सृजनाहरू सम्प्रेषण गर्नुभएको छ, हामीलाई माया गर्नुभएको छ। समय अनुरूप हामी प्रसारण गर्दै गइरहेका छौँ र जाने नै छौँ श्रोताबिन भन्दै मेरो हातमा परेको छ गजल। दुनियाँले देखाउँछन् नाना थरीका खोटहरू, तिमी पनि फुलाउँछौ शङ्काले भरिएका बोटहरू। दुनियाँले देखाउँछन् नाना थरीका खोटहरू, कसरी देखाउँ यो मुटुभित्रको अपार माया म, कसरी देखाउँ यो मुटुभित्रको अपार माया म, तडपिन्छन् सधैँ तिम्रो नाम लिने ओठहरू। दुनियाँले देखाउँछन् नाना थरीका खोटहरू। जीवन के हो अत्तालिरहेछु म देख्दा तिम्रो पारा, जीवन के हो अत्तालिरहेछु म देख्दा तिम्रो पारा, मुस्कान के हो भुलिसके बढिरहेछ चोटहरू। दुनियाँले देखाउँछन् नाना थरीका खोटहरू। दोष कसको बुझ्न सकिन तर व्यथा बढ्दैछ मेरै, दोष कसको बुझ्न सकिन तर व्यथा बढ्दैछ मेरै, समयसँगै सायद तिमीले भुल्यौ कि अठोटहरू। दुनियाँले देखाउँछन् नाना थरीका खोटहरू। म माया ठुलो ठान्छु तिमी के ठुलो ठान्छौ खै, म माया ठुलो ठान्छु तिमी के ठुलो ठान्छौ खै, स्वार्थी यो संसारमा ठान्यौ कि ठुलो नोटहरू। दुनियाँले देखाउँछन् नाना थरीका खोटहरू, तिमी पनि फुलाउँछौ शङ्काले भरिएका बोटहरू। कमला नेहा मगर काठमाडौँ चाबाहिलबाट हुनुहुन्छ। उहाँ एकदमै मिठो गजल सम्प्रेषण गर्नुभएको छ हामीलाई। यहाँलाई धेरै धेरै धन्यवाद एकदमै मिठो गजलको लागि। फेरि पनि यस्तै मिठा गजल सृजनाहरूको साथमा उपस्थित हुन नभुल्नुहोला भन्न चाहन्छु कमलाजी। रूपकी रानी धनकी खानी खोज्यौ भन्ने सुने, रूपकी रानी धनकी खानी खोज्यौ भन्ने सुने, मिनी स्कर्ट लगाउनेलाई रोज्यौ भन्ने सुने। पहिला मलाई पन्छाएर हिँड्ने मान्छे तिमी, पहिला मलाई पन्छाएर हिँड्ने मान्छे तिमी, अस्ति साथीसँग मलाई नै सोध्यौ भन्ने सुने। रूपकी रानी धनकी खानी खोज्यौ भन्ने सुने, मिनी स्कर्ट लगाउनेलाई रोज्यौ भन्ने सुने। एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभएको छ। उहाँ हुनुहुन्छ दिल्ली चन्द ठकुरी, कुसे गाउँपालिका 5 जाजरकोट, हाल शहीद लखन गाउँपालिका 5 गोर्खाबाट हुनुहुन्छ। उहाँ एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा मुक्तकका साथमा आउनुहोला भन्न चाहन्छु। र फेरि पनि मेरो हातमा मुक्तक नै प्राप्त भएको छ। यस्ता छन् मुक्तक। दिनमा अनि रातहरूमा याद सीमित छ, दिनमा अनि रातहरूमा याद सीमित छ, तिमीले गरेका मिठा बातहरूमा सीमित छ, दिनमा अनि रातहरूमा याद सीमित छ। के कसरी दिनहरू कटाउँछौ भनी सोद्धा, के कसरी दिनहरू कटाउँछौ भनी सोद्धा, जवाफ तिम्रो सौगातहरूमा याद सीमित छ, दिनमा अनि रातहरूमा याद सीमित छ, तिमीले गरेका मिठा बातहरूमा सीमित छ। मोहन बाग प्रवासी मनु बजाङ हाल प्रवासबाट भन्नुहुन्छ। एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठो मुक्तकको अपेक्षा गरेका छौँ हामीले।
किन चाहियो हतियार, झुटो प्यार भए हुन्छ। किन चाहियो हतियार, झुटो प्यार भए हुन्छ। यो दिल रेट्नलाई त्यो वचनमै धार भए हुन्छ। किन चाहियो हतियार, झुटो प्यार भए हुन्छ। मेरो मृत्युको खबर सुन्दा तिमी खुसी हुन्छौ भने, मेरो मृत्युको खबर सुन्दा तिमी खुसी हुन्छौ भने, चाहिन्न जहर, तिम्रो अप्रिय व्यवहार भए हुन्छ। किन चाहियो हतियार, झुटो प्यार भए हुन्छ। यो दिल रेट्नलाई त्यो वचनमै धार भए हुन्छ। सायर आचार्य कपिल वस्तुबाट हुनुहुन्छ। उहाँले पनि मुक्तक नै सम्प्रेषण गर्नुभएको छ। एकदमै मिठो मुक्तक। यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठो मुक्तकको सहारामा आउनुहोला भन्न चाहन्छु सायरजी। र फेरि पनि म गजललाई उठाउँछु। हर साँझ भट्टी धाउने तिमी मेरो बानी नबनाऊ। हर साँझ भट्टी धाउने तिमी मेरो बानी नबनाऊ। मन त जलायौ निष्ठुरी, दिलभित्र हानि नबनाऊ। हर साँझ भट्टी धाउने तिमी मेरो बानी नबनाऊ। सहन सक्दिन म फेरि, हेर्न पनि सक्दिन नि यार। सहन सक्दिन म फेरि, हेर्न पनि सक्दिन नि यार। त्यो उर्लिएको छरपष्ट तिमीले जवानी नबनाऊ। हर साँझ भट्टी धाउने तिमी मेरो बानी नबनाऊ। हुन त सारा नेपालीहरूको पनि त होला नि, हुन त सारा नेपालीहरूको पनि त होला नि। काठमाडौँमा बसे भन्दैमा आफ्नै मात्र राजधानी नबनाऊ। हर साँझ भट्टी धाउने तिमी मेरो बानी नबनाऊ। निस्किएला कुनै दिन सोहीबाट फलाम खानी पनि, निस्किएला कुनै दिन सोहीबाट फलाम खानी। सुनै सुनको मात्र सधैँभर तिमी खानी नबनाऊ। हर साँझ भट्टी धाउने तिमी मेरो बानी नबनाऊ। अरूको पनि त निर्णय स्वीकार गर न कहिलेकाहीँ त, अरूको पनि त निर्णय स्वीकार गर न कहिलेकाहीँ त। अरे आफ्नै मात्र निर्णय जहिले मनमानी नबनाऊ। हर साँझ भट्टी धाउने मेरो बानी नबनाऊ। दिल त पहिला नै टुक्रा टुक्रा भइसकेको छ यो मेरो, दिल त पहिला नै टुक्रा टुक्रा भइसकेको छ यो मेरो। बन्दुक ताकेर त्यो दिललाई अझै निशानी नबनाऊ। हर साँझ भट्टी धाउने तिमी मेरो बानी नबनाऊ। मन त जलायौ निष्ठुरी, दिलभित्र हानि नबनाऊ। दीपक विष्ट असफल अछाम घर भई हाल मरुभूमिमा छु भन्नुहुन्छ उहाँ। निकै नै मिठो गजल सम्प्रेषण गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। चोखो मायाको कहिल्यै हार हुँदैन, थाहा छ प्रेमको कुनै आकार हुँदैन। चोखो मायाको कहिल्यै हार हुँदैन। जबसम्म तिमी जातको कुरा गर्छौ, जबसम्म तिमी जातको कुरा गर्छौ, तबसम्म तिम्रो प्रेम साकार हुँदैन। चोखो मायाको कहिल्यै हार हुँदैन, थाहा छ प्रेमको कुनै आकार हुँदैन। संजोग रेग्मी चितवन भीमनगरबाट हुनुहुन्छ उहाँ। एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा मुक्तक लिएर आउनुहोला हामी माझ भन्न चाहन्छु। नसम्झाउनु मलाई दुःख परेको दिन, नसम्झाउनु मलाई दुःख परेको दिन, मेरो आँखाबाट आँसु झरेको दिन। नसम्झाउनु मलाई दुःख परेको दिन। तिमी खुसी भएर बस्नु है सानो, तिमी खुसी भएर बस्नु है सानो, मैले आत्महत्या गरी मरेको दिन। नसम्झाउनु मलाई दुःख परेको दिन, मेरो आँखाबाट आँसु झरेको दिन। शिव अन्जन बुढाथोकी सल्यान हाल बिरानो बस्ती मलेसियाबाट भन्नुहुन्छ। एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तो मिठो मुक्तकको अपेक्षा राखेका छौँ र फेरि पनि मेरो हातमा मुक्तक नै परेको छ। जब छोड्यौ तिमीले मलाई मुटु दुख्ने रोगी भएको छु, जब छोड्यौ तिमीले मलाई मुटु दुख्ने रोगी भएको छु, भिक्षा माग्दै हिँड्ने म त दुनियाँको जोगी भएको छु। जति रोप्छ रोप कालु धारिलो त्यो छुरा मुटुमा, जति रोप्छौ रोप कालु, धारिलो त्यो छुरा मुटुमा। तडपिएर बाँच्छु बरु, तिम्रो प्रेमको भोगी बाँच्छु। जब छोड्यौ तिमीले मलाई, मुटु दुख्ने रोगी बाँच्छु। भिक्षा माग्दै हिँड्ने म त दुनियाँको जोगी बाँच्छु। सहयात्री सविता, दाङ तुलसीपुर 5, हाल भारतबाट सम्प्रेषण गर्नुभएको छ हामीलाई। एकदमै मिठो मुक्तक, यहाँलाई फेरि पनि आशा राख्छौँ यस्तै मिठा मुक्तकको साथमा आउनुहुन्छ। फेरि पनि मुक्तक नै प्राप्त भएको छ। सबै कुरा गर्ने रहर छ मान्छौ भने यसपालि। सबै कुरा गर्ने रहर छ मान्छौ भने यसपालि। साथ पुरा गर्ने रहर छ मान्छौ भने यसपालि। अग्निलाई साक्षी राख्दै हर दुनियाँको छेउमा, अग्निलाई साक्षी राख्दै हर दुनियाँको छेउमा सिउँदो चुरा भर्ने रहर छ मान्छौ भने यसपालि। सबै कुरा गर्ने रहर छ मान्छौ भने यसपालि। साथ पुरा गर्ने रहर छ मान्छौ भने यसपालि। नेत्र विक्रम तोलाङ्गी नयन रामपुर ओखलढुङ्गाबाट हुनुहुन्छ। एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठो मुक्तकको साथमा आउन नभुल्नुहोला भन्न चाहन्छु। तिमी र म हिँड्ने बाटोले सोध्छ खै उनी भनेर, बल्झिने घाउको खाटोले सोध्छ खै उनी भनेर। तिमी र म हिँड्ने बाटोले सोध्छ खै उनी भनेर। सुख दुःख बाँडी बाँचौला भन्थ्यौ सँगसँगै, सुख दुःख बाँडी बाँचौला भन्थ्यौ सँगसँगै, अगेनाको चिसो आँटोले सोध्छ खै उनी भनेर। तिमी र म हिँड्ने बाटोले सोध्छ खै उनी भनेर। दुःख पर्दा मेरै काखमा आँसु खसाल्ने तिमी, दुःख पर्दा मेरै काखमा आँसु खसाल्ने तिमी, सुकेको आँसुको टाटोले सोध्छ खै उनी भनेर। तिमी र म हिँड्ने बाटोले सोध्छ खै उनी भनेर। जिन्दगीको थकान मेट्ने चौतारी एउटै थियो, जिन्दगीको थकान मेट्ने चौतारी एउटै थियो, सिरानीको अर्को पाटोले सोध्छ खै उनी भनेर। तिमी र म हिँड्ने बाटोले सोध्छ खै उनी भनेर। कसम खाएकी थियौ जन्म जन्म मेरै हुने, कसम खाएकी थियौ जन्म जन्म मेरै हुने, अनि मेरै मायाको साटोले सोध्छ उनी खै भनेर। तिमी र म हिँड्ने बाटोले सोध्छ खै उनी भनेर। बल्झिने घाउको खाटोले सोध्छ खै उनी भनेर। राज अधिकारी, सीतागंगा नगरपालिका 5, जुकेना अर्घाखाँची, हाल बिरानो देशबाट भन्नुहुन्छ। एकदमै मिठो गजल सम्प्रेषण गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठो गजलको साथमा आउन नभुल्नुहोला भन्न चाहन्छु। अब भने समय लर्खराउँदै गएको छ। आजको बसाइमा यिनै र यस्तै यस्तै सृजना र सङ्गीत रह्यो। सुनेर साथ दिनुभयो यहाँहरूप्रति हार्दिक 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 आभारी छौँ। यही मिठा साथका लागि र हामीलाई तपाईँको सृजनाहरू छन् भने मनमा गुम्साएर नराख्नुहोला। यसै साहित्यिक कार्यक्रम नयाँ बाटोसम्म आएर पोख्नुहोला भन्न चाहन्छौँ र पठाउने हाम्रो ठेगाना रहेको छ। फेसबुकको सर्च बक्समा गएर नमस्ते अनलाइन चौतारी ग्रुप सर्च गरी हामीलाई सृजनाहरू पठाउन सक्नुहुन्छ र युट्युब मार्फत पनि पठाउन सक्नुहुन्छ। इनबक्समा आएर पनि तपाईँहरूको सृजनाहरू पठाउन सक्नुहुन्छ तपाईँहरूले भन्न चाहन्छु र सम्प्रेषण गरिरहनुहोला, हामीलाई माया गरिरहनुहोला भन्न पनि चाहन्छु। यति भन्दै भन्दै प्राविधिक मित्र बसन्त थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिन्जेलसम्म सुनेर साथ दिनुभयो यहाँहरूलाई फेरि पनि धेरै धन्यवाद। अर्को शुक्रबार हाम्रो भेट निश्चित छ। तबसम्म यहाँहरूको पल शुभ बितोस्। नमस्ते। अन्त्यमा यो मिठो गीत छोड्न चाहन्छु।
माया तिम्रो झुटो रहेछ, आशै आसमा